बरु दुःख मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्, तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्। म भन्दा नि धेरै राम्रो थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। अनमोल केसी चाहिँ बोयफ्रेन्ड, पल साथी, गुड फ्रेन्ड, लास्टमा को बच्यो? प्रदीप खड्का श्रीमान। मैले प्रदीप खड्का।
प्रदीपमा के छ त्यस्तो?
प्रदीपमा के पो छ मैले नि एकदम
के कुराले अट्र्याक्सन गरेको?
होइन, डान्सकै लागि भनेर होइन, त्यहीमा युज गरेँ मैले। एउटा पाउजो किनेको थिएँ। माया पाइरहेको छु नि त होइन, उहाँहरूको माया साथ पाएको छु। अनि त्यो जतिको मलाई मेरो लागि विन अरू के नै होला। सानै बच्चाबाट नै मम्मीहरूले एकदमै हुन्छ नि हजुरको हरेक आइडलहरूमा लाने होइन, छमछमीदेखि लिएर प्रतिभाको आँगन सबै मलाई एकदमै मम्मीहरूले एकदमै फोर्स गर्ने।
औ मबाट क्रस गर है।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई ड्यारो स्वागत छ। अनु आइसकेको छु। अरूको साथमा आज कोही गेस्ट हुनुहुन्छ, तपाईँलाई थाहा छ, सधैँ यही भन्ने गर्छ। आज पनि हाम्रो साथमा एकजना निकै नै लोकदोहोरी क्षेत्रमा धेरै नै देखिएको अनुहार अहिले पछिल्लो समयमा निकै देखिरहनु भएको छ, आरुषि मगर हुनुहुन्छ। डान्सर, मोडल जे भने पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई नै स्वागत गरौँ। हाम्रो साथमा आरुषिजी हुनुहुन्छ, तपाईँले थाहा पाइसक्नु भएको छ। आरुषिजी, कार्यक्रममा स्वागत छ।
Thank you. अनि नमस्ते, Thank you so much.
निकै नै राम्री भएर आउनुभएको छ।
तपाईँलाई राम्रो लाग्यो?
सधैँ यत्तिकै हो या कहिलेकाहीँ मात्रै?
होइन, म कहिलेकाहीँ मात्र मेकअप त्यस्तो खासै गर्दिनँ।
मेकअप गर्दाखेरि नछुट्याउने कुराहरू भनौँ न त, त्यसो भए सुरुवात।
मैले सुरुमा त अब फाउन्डेसन भइहाल्यो होइन, त्यसपछितिर लिपस्टिक, तर हल्का एकदम त्यस्तो एकदम हार्ड मन पर्दैन, सफ्ट होइन, त्यसपछितिर गाजल, अनि यति मात्र। अरू
सबभन्दा धेरै कमाउनुहुन्छ पनि होइन, अब त सबभन्दा धेरै खर्च गर्ने चाहिँ
सबभन्दा धेरै खर्च गर्ने केमा भन्नुभएको? बेसिकली एकदमै भनेको ड्रेसअप र मेकअपमै हो मेरो खर्च हुने।
कमाएको कति पर्सेन्ट जान्छ?
कमाएको आधी आधी त जान्छ,
कि मेकअपको सामानमा जान्छ कि ड्रेसअपमा जान्छ कि?
दुइटै इक्वली हजुरको मेकअप पनि जान्छ, त्यसै गरेर ड्रेसअप पनि जान्छ।
प्राय कसैको चाहिँ जुत्ताहरू कलेक्सन गर्ने हुन्छ होइन, कसैको इयरिङ्सहरू हुन्छ होइन, तपाईँको चाहिँ सबभन्दा धेरै कलेक्सन भएको चिज चाहिँ के छ?
मेरो चाहिँ ड्रेस,
ड्रेसमा पनि हुन्छ नि बेसी, यो चाहिँ छ मेरो घरमा धेरै जस्तो, अब कसैले स्कर्ट मनपर्छ, कसैलाई टी सर्ट मनपर्छ होइन, कसैको वान पिस,
मेरो चाहिँ कुर्ता सुरुवालहरू, मलाई कुर्ता एकदम मनपर्छ,
कुर्ताहरू चाहिँ धेरै छ।
एकदम धेरै भन्दा नि एकदमै धेरै मैले लाउने गर्छु कुर्ता सुरुवालहरू चाहिँ। आज चाहिँ मैले एकदम क्याजुअल ड्रेस होइन, पानी पनि परिरहेको थियो, कुर्ता लगाएँ,
अनि घाँटीमा पासो लाउनु भएको छ, मर्न लागेको त होइन नि?
त्यस्तो मन लागेको छ होइन, यो फेसन।
फेसन हो।
हजुर,
अलिकति के भन्छ, तपाईँ लोकदोहोरी क्षेत्रमा तपाईँ मात्र होइन, प्राय मोडलहरूलाई चाहिँ देखिन्छ लोकदोहोरी क्षेत्रमै मात्रै सीमित हुन्छन्, त्यो के लाग्छ तपाईँलाई चाहिँ?
मेरो चाहिँ त्यो हुँदैन। मैले चाहिँ हजुरको लगभग सबै गीततिर चाहिँ प्रवेश गरेको छु होइन। अब लोकगीत मात्र नभएर आधुनिक पपदेखि लिएर हरेक गीतहरूमा चाहिँ आफूले गरिरहेको छु कामहरू चाहिँ।
प्राय लोकदोहोरी क्षेत्रमा हुनुभएका मोडलहरू चाहिँ लोकदोहोरी क्षेत्र हद्दा आए आधुनिक होइन, नभए आधुनिकमा चाहिँ अलिकति हाइलाइटमा आउने बित्तिकै फिल्ममा अफर आइरहेको त्यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ? अलिक पछि पऱ्यो हो लोकदोहोरी?
पछि पऱ्यो भन्दा नि पछि पारेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने उहाँहरूलाई के लाग्छ भने लोकदोहोरी गर्नेले चाहिँ फिल्मी गर्न सक्दैन होइन, उनीहरूलाई डायलगहरू यताउता एक्टिङहरू आउँदैन भन्ने सायद उहाँहरूको सोच हुन्छ होला होइन। तर त्यो होइन नि त, भने लोकदोरी गर्ने कि मोडल होइन र, हो नि होइन, उनीहरूलाई पनि एकचोटि मौका दिएर हेर्नुपर्छ, जसलाई पनि हामीले चान्स दिनुपर्छ एउटा होइन। अब कसरी मलाई चान्स दिन्छ भने मैले त्यसलाई त म आफूले त्यसलाई पनि त्यसलाई मैले प्र्याक्टिस गर्छु नि त घरमा होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। त्यही भएर त्यो पछि परेको भन्दा पनि पछि पारेको जस्तो लाग्छ मलाई चाहिँ।
आफू चाहिँ कतिको पछि पर्नु भएको छ मोडलमा आएर, पछि परे अथवा ला गल्ती गरे जस्तो फिल भएको छ कि छैन?
गल्ती गर्छ फिल त त्यस्तो त कहिल्यै हुँदैन मलाई होइन। म चाहे म हारौँ या जितौँ होइन, त्यो गल्ती गर्छ मलाई त्यस्तो फिलै हुँदैन, किनभने मैले यत्रो दर्शकहरूको माया पाइरहेको छु नि त होइन, उहाँहरूको माया साथ पाएको छु, अनि त्यो जतिको मलाई मेरो लागि विन अरू के नै होला र।
घरबाट कतिको सङ्घर्ष गरेर आउनु पर्यो यो क्षेत्रमा आउँदा?
एकदमै पहिल्यैबाट नै हजुर लगभग 5-6 वर्ष अगाडिबाट नै सङ्घर्ष गर्दै गइरहेको म होइन।
घरमा चाहिँ कतिको बाहिर त सङ्घर्ष गर्नु पर्यो नै होइन, अब फ्यामिली ब्याकग्राउन्डमा कोही पनि हुन्न थियो होला यो क्षेत्रमा, कला क्षेत्रमा कि के थियो?
मेरो फ्यामिलीमा कोही पनि छैन, म मात्र कताबाट निस्क्यो थाहा छैन, त्यस्तो छैन, एकदमै सपोर्टिङ
अनि मम्मी बाबाहरूले होइन छोरी बिग्रिने भइस् नगर भन्ने टाइपको त्यस्तो कुरा आइगयो?
होइन। यसमा त मेरो बा मम्मीले नै मलाई एकदमै फुल्ली सपोर्ट छ नि त, सपोर्टिङको कारणले नै म अहिले यो ठाउँमा छु नि त, हजुरसँग अहिले के अरे यो फिल्मी बसमा बोलिरहेको छु होइन, एकदमै सपोर्टिङ एकदम सुरुदेखि नै सानै बच्चाबाट नै मम्मीहरूले एकदमै हुन्छ नि हजुरको हरेक आइडलहरूमा लाने होइन, छमछमीदेखि लिएर प्रतिभाको आँगन सबै मलाई एकदमै मम्मीहरूले एकदमै फोर्स गर्ने सानैबाट।
सुरुदेखि नै सपोर्ट। यो के हुन्छ भने पछिल्लो समयमा मोडलिङ गर्न आउनेहरूलाई होइन उल्टै पैसा लिने होइन, अथवा होइन फ्रीमै गर्ने त्यस्तो टाइपको छ, तपाईँले चाहिँ भोग्नु पऱ्यो कि परेन?
यसो स्टार्टिङमा जसलाई पनि पे गर्नै पर्छ होइन, अब मैले पनि स्टार्टिङमा पे गरेको नगरे भन्दिनँ होइन। मैले सुरु सुरुमा गर्ने बेला चाहिँ अब आफैले नै होइन अब यति पे उति पे गर्न भन्नु होइन, तर जस्ट पेमेन्ट चाहिँ गरेर काम गरेको। त्यसपछि जब म काठमाडौँमा आइसकेपछि चाहिँ अफरहरू आयो मलाई, त्यसरी पे गर्नु परेन, धेरै चाहिँ धेरै गर्नु परेन मलाई चाहिँ।
कहिलेकाहीँ फ्रीमा गर्ने त्यस्तो टाइपको पछि
फ्री भन्दा पनि अब यस्तो हुन्छ, अब काम पछिको एउटा सम्बन्ध पनि होइन, अब कोसँग राम्रो सम्बन्ध छ भने अब उसलाई केही मिलाएर पनि गरिन्छ होइन। अब कुनैमा फ्री पनि गर्ने यसो सिचुएसन हेरेर हुन्छ, सिचुएसन प्लस रिलेसन हेरेर गरिन्छ काम चाहिँ।
फर्स्ट यो डान्स गरेरै कमाएको पैसाले चाहिँ के गर्नुभएको थियो?
मैले फर्स्ट यो यसरी हजुरको यो कलाकारितामा होइन, जस प्रोफेसनल एउटा एक्टर भएर नआउँदै चाहिँ म एउटा डान्स मात्र गर्थेँ होइन, जस्तो आइडलहरूतिर लड्ने भिड्ने गर्थेँ होइन। त्यो बेलामा चाहिँ मैले फर्स्ट प्राइज मैले फर्स्ट आएर होइन, त्यो बेलामा मैले 5000 जितेको थिएँ, जबकि त्यो 5000 भनेको अहिले त हामीलाई धेरै हो नि त है, अब ऊ बेलामा पनि धेरै हो। अनि त्यो बेलामा चाहिँ मैले आफ्नो लागि एउटा डान्सकै लागि भनेर होइन त्यहीमा युज गरेँ, मैले एउटा पाउजो किनेको थिएँ चाँदीको।
पछि मोडलिङमा लागेर कमाएको पैसा चाहिँ के गर्नुभयो?
मोर्निङमा लगाएर कमाएको
त्यो चाहिँ तपाईँले डान्स गरेर कमाउनु भएको भयो होइन, पाउजू किन्नु भएछ होइन, अझै पनि छ त्यो पाउजू?
छ, किन नहुनु, मेरो फर्स्ट कमाइ हो। म एकदमै मैले आफूले कमाएको चिजहरू चाहिँ म एकदमै सेफली राख्छु, जे पनि सानो किन सानो जे पनि किन होस्, सानो चिज भए पनि म त्यसलाई एकदमै सम्हालेर राख्छु।
पहिलो कमाइ त्यो त डान्सबाट पाउनु भयो होइन, मोडलिङमा आएर चाहिँ पहिलो कमाइले के गर्नुभयो?
मोडलिङमा आएर पहिलो कमाइले त्यस्तो के गर्नै पाइँदैन, कमाएको आफूले कमाएको कमाइहरू सबै यताउता होइन हुन्छ नि हजुरको लेखेर आफ्नो अब हरेक कुराहरूदेखि ड्रेसअपदेखि लिएर अब खान लाउन बस्नलाई ठिक्क हुन्छ, अब के किन्नु भन्नु।
कहिलेकाहीँ लाग्दैन? अनि अब प्रायः लोकदोरी क्षेत्रमा चाहिँ अलिक धेरै स्टेज प्रोग्रामहरू पनि पाइरहेको हुन्छ, देश विदेश टन्नै आउँछ होला नि त।
देश विदेश चाहिँ जस घुम्ने मौका पाएँ, जुन कि दर्शक श्रोताहरूले गर्दा मलाई त्यो घुम्ने एउटा मौका दिनुभयो। जस रमाइलै लाग्छ जिन्दगी, एकदम रमाइलो खुल्ला पन्छी जस्तो।
अब अघि मैले सुरुमा पनि खोतालेको थिएँ चलचित्र क्षेत्रलाई, चलचित्र क्षेत्रमा जान पाउनु भयो भने गर्नुहुन्छ गर्नुहुन्न, के छ रहर छ कि छैन?
रहर त किन नहुनु, रहर छ होइन, रहर पनि छ र मेरो आफ्नो क्षमता होइन कतिसम्मको छ, मैले त्यो फिल्ममा गएर जो उहाँहरूले भनेको कुराहरू मैले निभाउन सक्छु कि नै त्यसमा पनि डिपेन्ड पर्छ होइन। यदि त्यस्तो राम्रो खालको फिल्म आयो भने चाहिँ एकदम।
गर्नुहुन्छ। अब फिल्मको अफर आयो सपोज that होइन, तर तपाईँलाई नै चुज गर्न लाग्यो, तपाईँको अपोजिट होइन नायक चाहिँ कसलाई चुज गर्नुहुन्थ्यो?
मैले प्रदीप खड्का।
प्रदीपमा के छ त्यस्तो?
प्रदीपमा के पो छ मैले नि एकदम
के कुराले अट्र्याक्सन गरेको
होइन, उहाँको एउटा व्यवहार होइन, जो उहाँहरूले एउटा बोल्नुहुन्छ नि, एकदम उहाँको बोल्ने शैली अनि एकदमै के फ्रेङ्क के हुन्छ नि, घमण्डी गर्नु हुँदैन।
भेट्नु भएको छ रियलमा?
देखेको छु मैले त्यसरी फेस टु फेस भेटेर कुरा चाहिँ गरेको छैन, तर उहाँलाई चाहिँ जस टाढेबाट हेरेर पनि अब उहाँको कस्तो छ यताउता चित्त बुझाउनु भन्दा नि त्यो फिल गरेको छु, मतलब उहाँको यस्तो होला बिहेभियर भन्ने टाइपको छ।
चित्त बुझाइरहनु भएको छ। प्रदीप झन् मक्ख पर्नुभयो होला होइन यतिखेर, सबैलाई भुलेर अहिले यतिखेर।
त्यस्तो हुँदैन, अब उहाँ जस्तो मान्छेलाई त कस्तो त कति कतिको आउँछ कतिको आउँछ नि।
प्रदीपको मुभी हेर्नु भएको छ सबै?
हेरेको छु मैले प्रेम गीत पनि हेरेको छु, अनि अहिलेको चाहिँ लिली बिली हेर्न पाएको छैन होइन।
लास्ट टाइम कुन थियो?
प्रेम गीत हेरेँ, अर्को चाहिँ प्रेम गीत 1 पनि हेरेको छु, अनि के अरे उसको फर्स्ट मुभी स्केप त्यो पनि हेरेको छु।
स्केप। भनेपछि प्रदीपको बिग फ्यान होइन, मुभी गर्न पाउनु भने प्रदीपसँग रोमान्स गर्नुहुन्छ।
प्रदीपसँगै रोमान्स भन्दा नि अब फिल्म गर्ने उहाँसँगै रोमान्स त अलिकति नभन्नु।
अब त्यो एउटा हुन्छ नि ग्ल्यामर फिल्ममा चाहिँ रोमान्स भनेर प्रायःले टाइटल दिइराखेको हुन्छ। अर्को कुरा गरौँ होइन, प्रदीप अब तिनवटा स्टार छान्नु पर्यो अहिले जल्दा बल्दा, पल, प्रदीप एन्ड अनमोल तिनवटा मध्ये कसलाई स्टार मान्नुहुन्छ?
स्टार यस्तो हो, तिनजना आफूमा स्टारै हो उहाँहरू होइन, उहाँहरूको आफ्नो काम एकदमै राम्रो छ होइन। अब सबैको आफ्नो
त्यही पनि हुन्छ नि, त्यो त थाहा छ मलाई, तिनैजना स्टार हो, मैले तिनैजना स्टार भनेको छु, तर एकजना मात्र छान्ने कि?
चाहिँ म छान्ने अब यस्तो अरू अब म चाहिँ यस्तो जो मन पर्यो त्यही भन्न नाम मुखमा आउने।
ल ठिक छ, मैले त्यो तपाईँलाई अप्ठ्यारो लाग्यो, मैले बुझेँ होइन। एउटालाई साथी, एउटालाई बोयफ्रेन्ड, एउटालाई श्रीमान बनाउनुहोस्, कसलाई चुज गर्नुहुन्छ?
साथी, बोयफ्रेन्ड, श्रीमान होइन
बोयफ्रेन्ड एन्ड श्रीमान, तिनजना, पल, अनमोल एन्ड then Pradeep.
है। अनमोल केसी चाहिँ बोयफ्रेन्ड, पल चाहिँ साथी, गुड फ्रेन्ड, लास्टमा को बच्यो? प्रदीप खड्का श्रीमान।
अब नायिकाको कुरा गरौँ यसै गरी होइन, अहिले जस हाम्रो प्रियङ्का एकदमै चलिरहनु भएको छ होइन, प्रियङ्का, then after अब जसिता पनि अहिले राम्रै छ होइन, पूजा पनि राम्रै छ, तिनवटा मध्ये एकजना चुज गर्नु पर्यो अब स्टारको रूपमा
केमा स्टारको रूपमा? त्यसमा पनि त्यही नै भन्छु म, तिनजना आफ्नो आफ्नो ठाउँमा एकदमै स्टार हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूको सबैको एक्टिङ मनपर्छ, तर स्पेसल्ली चाहिँ मलाई अलिक धेरै एक्टिङ मनपर्ने भनेको चाहिँ हजुरको प्रियङ्का दिदीको, किनभने उहाँले जस्तो पनि होइन जस्तो पनि स्टोरीलाई एकदमै राम्रोसँग कि आफूले एकदम त्यो निभाउनुहुन्छ कि उहाँले चाहिँ।
कसको मन? अब ठिक छ, अब अर्को कुरा गरौँ होइन, अब चाहिँ लोकदोरी क्षेत्रमा आऊ होइन, लोकदोरी क्षेत्रमा टाइगर चाहिँ कसलाई मान्नुहुन्छ होइन, अहिलेको जल्दो बल्दो गायक मध्ये टाइगरको संज्ञा दिनु पर्यो भने
गायक टाइगर, टाइगर जिन्दा है, टाइगर सबै टाइगर हुनुहुन्छ, सबै बाघै बाघ हुनुहुन्छ। अब दोहोरीमा पनि गाउनमा यताउता होइन,
त्यही पनि हुन्छ नि हरेक दृष्टिले।
हरेक दृष्टिले दोहोरी गाउनमा एकदमै राम्रो। अब चलेको भनेको दोहोरीमा रामजी खान दाई, पशुपति दाई हो होइन, सबै नै एकदमै सबै किङ हो उहाँहरू चाहिँ, म त्यो लाग्छ। त्यसरी म एकजना मात्र किङ हो भन्न सक्दिनँ।
कस्तो डराएको ला, मलाई मोडलिङ गर्न दिँदैन तिनीहरूको गीतमा।
त्यसरी डराउने पनि कुरै छैन नि, यदि जसलाई मनपर्छ पर्छ, पर्दैन पर्दैन होइन। त्यसरी म डराउने पनि कुरै छैन नि उहाँहरूप्रति, न उहाँहरूले मलाई के भन्नुहुन्छ न उहाँहरूले मलाई केही भन्नुभएको छ होइन। भने नि त आफ्नो ठाउँमा सबै उहाँहरू एकदम किङ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म एकदमै सम्मान गर्छु, सबै दोहोरी गायक सबैलाई सम्मान गर्छु म चाहिँ।
आफ्नो कम्पिटिटर को लाग्छ दोहोरी क्षेत्रमा?
दोहोरी क्षेत्रमा म त्यसरी हिँड्दै हिँड्दिनँ कि म
होइन, मतलब हुन्छ नि आफ्नो फिल्डमा मोडलिङमै पनि कम्पिटिटर लाग्छ नि त।
त्यस्तो लाग्दैन मलाई चाहिँ। सबै आफ्नो ठाउँबाट एकदमै मिहिनेत गर्नुभएको छ होइन, आफ्नो जग्गाले लाग्नु भएको छ अगाडि, सबैले सोचेको कुराहरू पुरा होस् त्यही भन्न चाहन्छु। उहाँहरूको पनि आगामी चलेको पाइलाहरू सक्सेसफुल होस् होइन, बरु मभन्दा नि माथि जाउन्, म त्यस्तो माइन्ड गर्दिनँ होइन, तर जे सबैले चाहिँ राम्रो तरिकाले माथि पुग्नु पऱ्यो भन्न चाहन्छु। त्यही
यतिखेर आरुषि होइन, अब मोडल नभएको भए चाहिँ के भन्नुहुन्थ्यो?
मोडल नभएको भए मलाई गायिका भन्नु मन।
मैले स्वर सुनेको थिएँ होइन नमस्ते अनलाइनमा तपाईँको, मैले त्यही भएर मलाई थाहा थियो तपाईँ गायिका बन्नुहुन्थ्यो होला भनेर होइन। एकदम मिठो स्वर थियो, हामी गीत पनि सुन्छौँ, यति राम्री मान्छेको मिठो स्वर।
यो चाहिँ मलाई माया गर्ने दर्शकहरूको लागि है, मलाई एकदम मनपर्ने गायिका हाम्रो मेलना दिदी, एकदमै उहाँको लुक्सदेखि लिएर एकदमै मजा एकदम मनपर्छ कि उहाँको व्यवहार पनि राम्रो छ होइन। उहाँको थोरै गीत गाउन चाहेँ है। बरु दुःख मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्, तिमी खुसी हुनु सधैँ, तिमीलाई देख्न नपरोस्, म भन्दा नि धेरै राम्रो थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रो थिए होला र त।
सिक्नु भएको छ यस्तो मिठो स्वर, म त तपाईँकै गीतमा डुबिरहेको थिएँ। एल्बम निकाल्ने मन छैन?
एल्बम भन्दा नि अब हेरौँ आगामी दिनहरू के हुन्छ होइन, तर पक्कै पनि अब दर्शकहरूले मेरो आवाज यदि मन पराएर अब उहाँहरूको फिडब्याक के आउँछ त्यो अनुसारले चाहिँ सायद गर्नेछु होला भन्ने लाग्छ। यो फिल्डतिर पनि हल्का केही मोड ल्याउनेछु भन्ने चाहिँ कन्सेप्ट बनाएको छु।
अब हामीले चाँडैभन्दा चाँडै आरुषीको गीत सुन्न पाउँछौँ, हामी ढुक्क छौँ। कस्तो गीत गाउन चाहन्छ, दोहोरी क्षेत्र या आधुनिकतिर आउनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, सबैलाई म माया गर्छु, सम्मान गर्छु, तर अब
होइन आफूले चाहिँ गाउने
यस्तै खालको मतलब फिल्मी टाइपको, लाइक कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, बिर्को लगाएको चिनीमा कसरी पस्यो कमिलो, डाँडा पारीको सुन्तला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँते कालो छ, दाँते कालो छ हजुर ओठे कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, आहा दिदीको मगनी भइसक्यो मेरै पालो छ।
फिल्मी टाइपको। अनि त्यो पालोलाई चाहिँ कहिले पुरा गर्नुहुन्छ?
अहिले एज भएको छैन त्यो पालो पुरा गर्ने, अझै बाँकी छ 10 इयर।
अझै 10 वर्ष? ओएमजी, कति पर्खिन्छ कसैले?
अनि एज त्यो अब पर्खिनेमा डिपेन्ड पर्छ। अब जसलाई आरुषी मगर चाहिन्छ भन्नेले पर्खिनुहुन्छ, जसलाई चाहिँदैन भने उहाँले पर्खिनुहुन्न, त्यही हो।
ओ my God, dialogue पनि खजरा गयो होइन। एट लास्ट के भन्न चाहनुहुन्छ आफ्नो प्यारो दर्शकलाई?
एकदमै मेरो प्यारो दर्शकहरू, अहिले फिल्मी बज हेरेर बस्नुभएको दर्शक श्रोताहरूप्रति फेरि पनि नमस्ते भन्न चाहन्छु। अनि अहिलेसम्म आरुषी मगरलाई माया गरिदिनु भएको छ, यस्तै मायाहरू आगामी दिनहरूमा पनि गर्नुहुन्छ भन्ने धेरै अपेक्षा राखेकी छु। हजुरहरूको साथ सपोर्ट सधैँभरि मिलिराखोस् र specially thank you so much हजुरलाई पनि केही कुराहरू अगाडि पोख्त गर्न दिनुभयो हजुरको अगाडि, thank you so much. अनि हाम्रो फिल्मी बजलाई चाहिँ हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब चाहिँ।